विद्यार्थीको नेता कस्तो हुनुपर्छ जस्तो लाग्छ?
यम बुद्धले भन्नुभएको थियो, ठिकै होला छिमेकीले हेप्न सिकेको, जब छैन परिवार आफैमा मिलेको भन्छ, त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पैसा, पावर हैन, केन्द्रका नेताहरूले पनि धाउँछन् हैन, साम दाम दण्ड भेद सबै लागू गर्छन् नि। स्वतन्त्र विद्यार्थीले एउटा विद्यार्थीका लागि लड्छौँ भन्दा कति चुनौती हुँदो रहेछ?
अनि 81मा चाहिँ के एउटा सम्भावना थियो भन्दाखेरि मलाई के थाहा थियो भन्दा म जित्छु जस्तो मलाई लागेको थिएन साँच्चै भन्दाखेरि। मलाई के थाहा थियो भन्दा म राम्रो लडाइँ चाहिँ दिन्छु, प्रतिस्पर्धा चाहिँ हुन्छ है, म राम्रो लडाइँ चाहिँ दिन्छु है भन्ने चाहिँ मलाई आफ्नोमा विश्वास थियो।
प्रतिस्पर्धा विद्यार्थीको बढी भूमिका हुन्छ कि विद्यार्थी नेताको? कसले कसलाई बनाउने हो? नेताले विद्यार्थी नेता बनाउने हो कि अथवा विद्यार्थीले चाहिँ आफू नेता बनाउने
कसैको मैले लिइदिएको पनि छैन, मैले दिनुपर्ने आफ्नै दममा म यहाँसम्म आएको हो। मलाई जे कुरा अनेस्ट लाग्छ, रिगार्डलेस अब जति प्रेसर आओस् मैले त्यो गर्ने हिम्मत राख्छु।
हो? छ समस्या छ, समस्या छ भन्दा भन्दा यो समस्या समाधानको उपाय खोज्दै जाँदाखेरि यो प्रेरणा चाहिँ कहाँबाट मिल्छ तपाईँलाई?
मलाई सुमना श्रेष्ठ चाहिँ मनपर्छ, किन भन्दाखेरि उहाँले पनि यही म जुन लडाइँमा छु त्यही लडाइँमा म तलबाट लडिरहेको छु, म भुइँबाट लडिरहेको छु, उहाँ सिंहदरबारबाट लडिरहनु भएको।
भोलिको दिनमा तपाईँको योजना के हुन्छ? एउटा हैन बाहिर पोजिसन र नेसनल पोलिटिक्समा आउने रुचि छ कि छैन त्यति बताइदिनु।
सायद त्यतिखेर अध्यक्षमा मभन्दा बेटर मान्छे स्वतन्त्र उठेको भए म उठ्दिनँ थियो होला।
बाल्यकालको पनि अब युवा अवस्थामा भनौँ हैन, किशोरावस्थामा एकदमै प्रभाव पारिरहेको हुन्छ। त्यतिखेरको होस्टेल जीवनले अहिलेको क्याम्पस जीवनसँग के तालमेल दिन्छ?
बानी व्यवहारमा चाहिँ सकेसम्म कम छाडा बोल्ने, सकेसम्म संयम भएर सम्झाउनु खोज्ने, यस्तो यस्तो कुरा चाहिँ सिकेँ कि जस्तो लाग्छ सैनिकबाट।
देशभरि क्याम्पसहरूमा स्ववियु अध्यक्ष अथवा सभापति नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के हुन्छ?
मैले प्रतिबद्धता दिइसकेपछि म स्वतन्त्र छु भनेर, निष्पक्ष छु भनेर कुनै पनि सङ्घ सङ्गठन कुनै पार्टीमा चाहिँ म आबद्ध हुन्न भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता दिएको थिएँ, त्यो प्रतिबद्धता म तोड्दिनँ। एकदम गहिरो क्वेसन सोध्नुभयो हजुरले।
नमस्ते, द म्यासेजमा यहाँहरूलाई स्वागत छ। म मुकेश। आज हामीसँग कुराकानी गर्नका लागि स्ववियु अध्यक्ष स्वयं श्रेष्ठ हुनुहुन्छ। स्वयं श्रेष्ठ अहिले पुल्चोक क्याम्पसको स्ववियु अध्यक्ष हुनुहुन्छ। उहाँले गत वर्षको चैत 5 गते भएको निर्वाचनमा 1102 मत ल्याएर निर्वाचित हुनुभएको थियो। उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा रहेर उम्मेदवारी दर्ता गराइसकेपछि जुन त्यो सपना थियो त्यसलाई साकार गराएर अहिले उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्योभन्दा अगाडि उहाँ 2079 सालमा स्वतन्त्र साधारण सदस्यको रूपमा निर्वाचित हुनुभएको थियो। र रोचक प्रसङ्ग के छ भने अहिले भर्खरै गत साता अनलाइन खबरले 40 मुनिका 40 भन्ने जुन कार्यक्रम गरिरहेको छ त्यसमा पनि उहाँ उत्कृष्ट त्यो 40 मध्ये पर्न सफल हुनुभएको थियो र आज हामी त्यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी हामी जेनजी, उहाँ 21 वर्षको हुनुहुन्छ, जेनजी पोलिटिक्स, स्टुडेन्ट पोलिटिक्सलाई कसरी लिनुभएको छ त्यसकै सेरोफेरोमा रहेर उहाँका तिता मिठा अनुभवहरूलाई सँगाल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
Thank you, thank you.
अब भर्खरैको इभेन्टबाट जाउँ त होइन, अनलाइन खबरले 40 मुनिका 40 भनेर जुन सम्मान गर्यो होइन, कस्तो लागिरहेछ? सर्वप्रथम त्यसको बधाई पनि छ, कस्तो लागिरहेछ त्यहाँबाट सुरुवात गरौँ न।
ए हस्, thank you. सुरुमा चाहिँ अनलाइन खबरलाई एकदम धन्यवाद भन्नुपर्छ। युजली नेपाल हाम्रो देशमा हजुरलाई यति इन्सपायर गर्ने मान्छे को को हो भन्नुभयो भने एकदम अप्टिमिस्टिक भ्यूले पनि औँला भाँच्नुपर्छ, किनकि हाम्रो युजली I नै आँखा नै एकदम स्केप्टिक छ, हामीले गलत बढी देखिरहेको हुन्छौँ, साँचो गरेको मान्छेहरूलाई प्रोत्साहन गर्ने अलिक कम हुन्छ। सो युवामा जसले राम्रो गर्नुभएको छ उहाँहरूलाई सम्मानित गर्दाखेरि चाहिँ अनलाइन खबर धन्यवाद पात्र हुनुहुन्छ, त्यो सुरुमा भनिहालेँ है। दोस्रोमा चाहिँ एकदम अनेस्टली भन्दाखेरि म चाहिँ डिजर्भ गर्छु जस्तो लाग्छ, एकदम अनेस्टली भन्दाखेरि म चाहिँ डिजर्भ गर्छु जस्तो लाग्दैन। एकदमै धेरै कुराहरू हेर्नु होला उहाँले, तर मैले हेर्दाखेरि चाहिँ मभन्दा प्रभावशाली अरू नै 40जना मैले भेट्छु अहिले नै बनाउने हो भने पनि, त्यस्तो चाहिँ मलाई लाग्छ। अर्को कुरा, उहाँहरूलाई एकदमै अत्याधिकै सम्मान छ, एकदम राम्रो गर्नुभएको छ उहाँहरूले, तर मैले आफूले आफ्नो आत्मसमीक्षा गर्दाखेरि चाहिँ मलाई कुनै अवार्ड चुनाव जितेको भन्दा पनि काम गरेकोमा भएको भए चाहिँ अलि चित्त बुझ्थ्यो होला।
र मैले जुन उहाँहरूले दिनुभयो अवार्ड, त्यहाँ चुनाव जितेको भएर जुन अवार्ड दिनुभयो नि, त्यसले पनि के समीक्षा गर्छ भन्दै सायद मैले काममा अलि कम थप अलि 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 राम्रो गर्नुपर्ने थियो कि जस्तो भयो कि जस्तो लाग्छ मलाई।
थप जिम्मेवारी के कसरी के थियो त्यसको प्रक्रिया, के त्यो बताएको थियो अथवा के थियो?
उहाँहरूको निर्णायक मण्डल थियो, अनि मलाई एकदम मनपर्ने निर्णायक मण्डलहरू हुनुहुन्थ्यो, मलाई एकदम मनपर्ने पत्रकार हुनुहुन्थ्यो, अनि पहिलाको चिफ जस्टिस हुनुहुन्थ्यो, समाजसेवीहरू हुनुहुन्थ्यो। अनि त्यो त एकदम रोबस्ट थियो। तर त्यो मैले आफूले आफूलाई समीक्षा गर्न पाएँ नि त। त्यो गर्दाखेरि चाहिँ म चाहिँ त्यो 40मा अलि अड्दिनु थियो कि जस्तो लाग्छ, जस्तो मलाई सुरुमा चाहिँ अनुभूति भएको थियो अनेस्टली भन्दाखेरि। तर उहाँले सम्मान दिनुभयो, त्यसको लागि त म त्यो आभार व्यक्त गर्छु।
अब घर परिवारले छोरा सरकारी जागिर खाओस् पढोस् भनेर सानैदेखि भक्तपुरको सैनिकमा पढायो होइन, होस्टेलमा राख्यो। अलि छोरो ठुला भइसकेपछि भनौँ न अहिले पुल्चोकमा आएर पोलिटिक्स गर्दा के भन्नुहुन्छ?
मम्मी बुवाको जोड्दाखेरि उहाँहरू पनि दुवै सरकारी जागिरे, मम्मीको बुबा पनि सरकारी जागिरे, अनि उहाँहरूको सर्कल पनि धेरै सरकारी जागिरेको हुनुहुन्छ। उहाँहरूलाई सरकारी जागिरबाट स्टेबिलिटी पाउनुभएको छ। बुबा अलि थोरै आफ्नो पैसाहरू कलेक्ट गरेर एउटा हामीलाई राम्रो लाइफ दिन सक्नुभएको छ। सो उहाँहरूको दृष्टिकोणबाट हेर्दाखेरि सरकारी जागिर is the best choice for career. अनि मेरो दृष्टिकोणमा पनि त्यही हो, मलाई पनि सरकारी जागिरै के अरे मेरो करियरको लागि सरकारी जागिरै ठिक हो जस्तो मलाई लाग्छ। अनि उहाँहरूको चाहिँ प्रतिक्रिया के थियो भन्दा, नलड, तिमी लडेपछि 2 वर्ष सरकार, 2 वर्ष तिमी ल्याप्स हुन्छ कि तिमीले सोबिउलाई भएको नभएको जिते पनि भागेर जानुपर्छ होइन, त्यो हुँदाखेरि तिमीले आफ्नो प्रतिबद्धता तोड्छौ। सो कि त तिमी 2 वर्ष त्यो नगर, बरु सरकारी जागिर गर, 2 वर्ष लस गर्नु सरकारी जागिर भनेको एकदम ठुलो ब्लन्डर हो, तिमीले पछि नाम निकाल्दा पनि एकदमै गाह्रो हुन्छ, तिमी सरकारी जागिरै गर भन्नुभएको थियो उहाँहरूले। तर त्यो पहिला सदस्य हुँदाखेरि चाहिँ यो विद्यार्थी राजनीतिमै नहोमियौँ भन्ने खालको उहाँको पर्सपेक्टिभ थियो सदस्य हुँदादेखि नै। त्यसपछि प्रेसिडेन्ट भइसक्यो, प्रेसिडेन्टको लागि चाहिँ अब अलि अभियस नै थियो म क्यान्डिडेटको लागि राम्रो चोइस हो भनेर। बुवाले एकचोटि मलाई सचिव कि कोषाध्यक्ष लड चाहिँ भन्नुभएको थियो। सक्छस् त तैँले, कहाँ सक्छस्, स्वतन्त्र कम त सजिलो छ, तँलाई भने जस्तो सजिलो छ, सदस्य जिते सजिलो हुन्छ अध्यक्ष भनेर भन्नु चाहिँ भएको थियो।
बुवा आमा नवलपरासीमै बस्नुहुन्छ?
अनि बुवा र आमा दुवै सरकारी जागिर, अनि सरकारी जागिरको क्रममा जहाँ सरकारले जाऊ भन्नुहुन्छ त्यही जानुहुन्छ।
अनि अब 79मा पहिलोचोटि उठ्नुभयो, त्यतिखेर चाहिँ के रहरले चाहिँ पहिलोचोटि गर्न मन लागेको थियो तपाईँलाई चुनावमा उठ्न?
मलाई कस्तो लाग्छ भन्दा, अब म मिस्टेक पनि हुन सक्छु, तर मेरो एकदम नाइभ ओपिनियनमा के लाग्छ भन्दा, यो हामीले जुन संस्था बनाएको छौँ, देश चल्ने, विद्यार्थीको प्रतिनिधित्व गर्नेदेखि लिएर सबै कुराहरू, त्यो चाहिँ मैले कसरी देख्छु भन्दाखेरि सुरुमा चाहिँ सबैजनाले यो भएन त्यो भएन त्यो भएन भन्नुहुन्छ। सबैजनाको जिम्मेवारी के हो भन्दाखेरि लोकतन्त्रमा जिम्मेवारी के हो भन्दाखेरि के भएन त्यो आउनु पनि उहाँहरूकै जिम्मेवारी हो, लोककै जिम्मेवारी हो होइन। के भएन कसरी सच्याउन सकिन्छ र त्यो गर्दाखेरि के के फाइदा बेफाइदा हुन्छ भन्ने विवादबाट आएको उत्तरलाई इम्प्लिमेन्ट गर्न सक्यो भने बल्ल असल प्रतिनिधित्व भयो भन्ने मेरो ओपिनियन हो। मैले चाहिँ के देखेको थिएँ भन्दाखेरि 79 सालमा म दोस्रो वर्षमा अध्ययनरत थिएँ। पहिलो वर्ष र दोस्रो वर्ष आउँदै गर्दाखेरि म कक्षा प्रतिनिधि भइसकेको थिएँ, एउटा क्लासको प्रतिनिधि गरिरहेको थिएँ। अनि म नवलपरासी समाज छ हाम्रो, त्यसको कोषाध्यक्ष भएको थिएँ। अनि प्लान डिजाइन सल्भ ग्रेड भन्ने छ एउटा ग्रुप, त्यसको मार्केटिङ मेम्बर थिएँ। अनि लियो क्लब काठमाडौँ गङ्गापुरको सहसचिव थिएँ। अब त्यहाँहरू म धेरैतिर अलिअलि घुमिँदाखेरि मलाई यति एक्टिभ हुन मन परिरहेको थियो। तर म त्यो सबै आउँदै गर्दाखेरि विद्यार्थीहरूको चाहिँ मैले के देख्छु भन्दाखेरि विद्यार्थीहरू एउटा वेभमा हुनुहुन्छ, विद्यार्थीहरूको लाइफ एउटा तरिकाले चलिरहेको छ र विद्यार्थी प्रतिनिधिहरूको जुन पोलिटिक्समा लागेको भन्नुभएको छ नि, विद्यार्थी प्रतिनिधित्व गर्नुपर्ने, उहाँहरू अर्कै वेभमा हुनुहुन्छ कि दुईजनाको लाइफै फरक छ भन्ने मैले देखेँ।
समस्या एकातिर छ, समाधान एकातिर खोजिरहेछन् है।
समस्या हो, समाधान खोज्ने पनि हो कि होइन भन्ने क्वेसन जस्तो लाग्छ मलाई। जस्तै यो तल वेभ जो विद्यार्थीहरू हुन्छ उहाँ भनेको रेगुलर क्लासेस जाने, टिचरले भनेको मान्ने, अटेन्डेन्स गर्ने, यो गर्ने यो गर्ने, केही कुरामा चित्त बुझाएको छैन भने अलिकति लुकाउने खालको हुन्छ। यो वेभ के हुन्छ भन्दा ऊ क्लास पनि जान्न, जो चाहिँ प्रतिनिधि भनिन्छ उहाँहरू क्लासेस पनि युजली जानु हुँदैन थियो। त्यतिखेरको सन्दर्भको कुराहरू है, मैले क्लासेस पनि जानु हुँदैन, विद्यार्थीसँग घुलमिल पनि हुनुहुन्न, घुलमिल कोसँग हुनुहुन्छ भन्दा नेतासँग।
माथिको दाईहरूसँग म आज उहाँ भेटेँ, ऊ अध्यक्षलाई भेटेँ, जिल्ला समितिलाई भेटेँ, त्यस्तो मलाई। अनि मैले चाहिँ के देख्थेँ, म के सोच्थेँ भन्दा
समस्यामा भन्दा शक्तिमा केन्द्रित होइन अझै।
हजुर ठ्याक्कै ठ्याक्कै समस्या भन्दा नि जसको प्रतिनिधित्व गर्नुपर्ने हो उसको प्रतिनिधित्व चाहिँ आइरहेको छैन जस्तो लाग्थ्यो मलाई चाहिँ। रियल रिप्रेजेन्टेटिभ कस्तो हुन्थ्यो भन्दाखेरि ऊ क्लासमा जान्थ्यो होला होइन, अनि स्टुडेन्टसँग कुरा गर्थ्यो होला, अनि ठ्याक्कै स्टुडेन्ट जस्तो हुन्थ्यो होला कि, नेता जस्तो हुँदैन थियो होला कि। जस्तै मलाई कस्तो लाग्थ्यो भन्दा त्यतिखेर यो मान्छेलाई भन्यो भने चाहिँ मेरो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्दैन थियो कि, यो मान्छे त खै अर्कै छ, उसले मेरो प्रब्लम बुझ्ला र जस्तो लाग्थ्यो, हुल हुन्थ्यो एउटा उनीहरूको आफ्नै होइन। अनि मैले के देख्थेँ भन्दाखेरि ओके यो वे एउटा ठाउँमा छ, तर यो वे बनेकै यिनीहरूको प्रतिनिधित्व गर्नको लागि हो, सो यिनीहरूको प्रतिनिधित्व गर्ने कोही चाहियो जस्तो मलाई अनुभूति भयो। अनि मलाई के लाग्यो भन्दाखेरि जबसम्म केन्द्रले टिकट ल्याउँछ, जबसम्म सोबियुको अध्यक्ष को हुनुपर्छ भनेर चाहिँ पार्टीको हातमा छ, जबसम्म कुनै मान्छे विद्यार्थीको प्रतिनिधित्व को भनेर विद्यार्थीले नभनिकन माथिको मान्छेले ल त प्रतिनिधित्व त प्रतिनिधित्व भन्छ, तबसम्म चाहिँ विद्यार्थीको असल प्रतिनिधित्व हुन्न भन्ने मलाई लाग्यो।
अब जस्तै 79मा पहिलोचोटि
सरी म आउँदैछु, सरी।
जितेपछि भनौँ न तपाईँको अब अरू साथीहरू त पार्टीबाट थिए होइन, विभिन्न युनियनबाट थिए नि त, एउटा सदस्यभित्र बसिसकेपछि कस्तो महसुस हुँदो रहेछ?
त्यो मैले त्यही अघि जुन भने नि, अनि त्यो विकृति देखेर चाहिँ उठेर सदस्य भएको हजुरको।
ठिक छ, त्यो ठिक छ। त्यो भित्र पुगिसकेपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो? त्यहाँ काम गर्ने वातावरण भनौँ न, माइनर छलफल हुँदाखेरि के कस्तो लाग्थ्यो?
एउटा दाइले मलाई भन्नुभएको थियो यसको विषयमा, भाइ तिमीले जित्यौ ल, एउटा पढाइ एउटा राम्रो काम गर्नको लागि एउटा लेभल क्रस भयो, तर भित्र अर्कै लेभल हुन्छ, यहाँको जसरी गरेर तिमी गर्दैन कसरी गर्छौ मलाई थाहा छैन, तर बेस्ट अफ लक भन्नुभएको थियो कि उहाँले। र भित्र जाँदाखेरि मैले चाहिँ कसरी हेर्छु भन्दा मैले त जितेँ होइन, तर म जित्दा जितेँ अर्कोले पनि जितेको हो, सो म जस्तो प्रतिनिधि हो नि त्यो पनि त्यो प्रतिनिधि हो कि ऊ पनि त्यो प्रतिनिधि हो। त्यस्तो सबैजना म ठुलो भनेर सोच्दैन थिएँ, सबैजना इक्वल हो। यदि मैले आफूले सम्मान खोज्छु भने उसले पनि त्यो सम्मान डिजर्भ गर्छ, किनकि मलाई जसरी छानिएको उसलाई पनि त्यसरी छानिएको थियो। म त्यसरी हेर्थेँ, मैले चाहिँ अब पार्टीको लेन्सले हेर्दैन थिएँ, जे ठिक लाग्थ्यो ठिक लाग्थ्यो भन्थेँ, जे ठिक लाग्दैन त्यो ठिक लाग्दैन भन्थेँ। अनि मलाई माथिबाट प्रेसर नै आउँदैन थियो कि ल यो भनै भनेर, किनकि मेरो माथि कोही पनि छैन, म त मै हो त्यस्तो लाग्थ्यो मलाई। अनि त्यसरी अगाडि बढ्थेँ। भित्र चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा ट्रस्ट, दुईवटा पार्टी फर इक्जाम्पल चुनाव उठ्नुभयो, एउटा पार्टीले चुनाव जित्नको लागि अर्को पार्टीको बारेमा खराब भन्नुहुन्छ, अर्को पार्टीले चुनाव जित्नको लागि अर्को पार्टीको खराब भन्नुहुन्छ, र यो पार्टी नगर्नु सङ्गठन भनौँ, यो सङ्गठनभित्रको सबैजनाले के लाग्छ भन्दाखेरि यो सङ्गठन त पूर्ण रूपले भ्रष्ट छ जस्तो लाग्छ। तर यो सङ्गठनभित्र के लाग्छ भन्दाखेरि यो सङ्गठन पूर्ण रूपले भ्रष्ट छ जस्तो लाग्छ, तर कुनै पनि सङ्गठन 100% करप्ट पनि हुन्न, 100% इनोसेन्ट पनि हुन्न कि। तर यो आँखाले हेर्दाखेरि यो पुरै नै करप्ट छ अनि यो पुरै नै इनोसेन्ट छ, तर यो आँखाले हेर्दाखेरि यो चाहिँ पुरै इनोसेन्ट छ, यो पुरै रूपले करप्ट छ जस्तो अनुभूति भएको जस्तो मलाई लाग्थ्यो। अब म त भित्र थिएन सङ्गठनको, तर मलाई त्यस्तो देख्थेँ। तर चुनाव त जित्छ, यो सङ्गठनको आधैले जित्छ, यो सङ्गठनले आधैले जित्छ, सबैले जित्दैन हाम्रोमा पुल्चोक क्याम्पसमा। अब यो सङ्गठनमा बाट भित्र गएको मान्छे सोबीभित्र गएको र यो सङ्गठनबाट भित्र गएको मान्छे बिच विश्वासै छैन। ओहो यसको हातमा केही आयो भने त्यसले त चोरेरै लान्छ, यो डामा डोलै गर्छ, र यसले यसको हातमा गयो भने यसलाई डामा डोलै गर्छ, यसले हामीलाई बिगार्छ भन्ने खालको छ। अब यमबुद्धले भन्नुभएको थियो, ठिकै होला छिमेकीले हेप्न सिकेको, जब छैन परिवार आफैमा मिलेको भन्छ, त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब के कुराले होइन, ठिक छ ठिक छ।
म बढी बोल्यो
अब भनौँ न करिब 79देखि 81 भन्दा 2 वर्ष बस्नु पाउनु भयो भित्र, त्यति बेला तपाईँले के महसुस गर्नुभयो?
महसुस एज इन
जस्तै अब विद्यार्थीहरूका समस्या पहिचान गर्ने होइन, अब सदस्यमा मात्रै नबसौँ होइन, सब अध्यक्षकै लागि लड भन्ने, त्यस्तो के कुराले महसुस गराएको थियो?
अध्यक्षको लागि चाहिँ लड्दाखेरि, अध्यक्षको लड्दाखेरि चाहिँ एकदमै ठुलो डिलेमा थियो, किनकि म पोलिटिक्स गर्छु भनेर आएको पनि होइन, ममा त्यति साह्रो एकदम त्यो पोलिटिकल लेगेसीवाला कुरा पनि छैन जस्तो लाग्छ, मलाई आउँदैन जस्तो लाग्छ। त्यतिखेर चाहिँ के थियो भन्दा मभन्दा अगाडिको चुनावमा पनि यो जुन पार्टीको सिन्डिकेट छ नि, पार्टीबाट मान्छे आउनुपर्छ भन्ने, त्यो तोड्नको लागि एउटा दाइ लड्नु भएको थियो, एउटा दाइ दिदी लड्नु भएको थियो। त्योभन्दा अगाडि पनि दाइ दिदी लड्नुभएको, त्योभन्दा अगाडि पनि लड्नु भएको थियो, सबै असफल। उहाँहरूको आइडिया एकदम राइट थियो, तर उहाँहरू सफल हुन सक्नुभएको थिएन। तर बिस्तारै बढ्दै थियो कि त्यो मासको भोट है। अनि 2079को चुनावमा म सदस्य स्वतन्त्र जितेँ, सदस्य फर्स्ट टाइम।
जितेको। अब त्यो मोमेन्ट बिल्ड भइरहेको थियो। अनि 81मा चाहिँ के एउटा सम्भावना थियो भन्दाखेरि मलाई के थाहा थियो भन्दा म जित्छु जस्तो मलाई लागेको थिएन साँच्चै भन्दाखेरि। मलाई के थाहा थियो भन्दा म राम्रो लडाइँ चाहिँ दिन्छु, प्रतिस्पर्धा चाहिँ हुन्छ है, म राम्रो लडाइँ चाहिँ दिन्छु है भन्ने चाहिँ मलाई आफ्नोमा विश्वास थियो, किनकि मैले पहिला सदस्य हुँदा राम्रो काम गरेँ जस्तो मलाई अनुभूति हुन्छ।
प्रतिस्पर्धा।
अनि त्यो हुँदाखेरि चाहिँ दुईवटा बाटो थियो हेर्नु ठ्याक्कै, एउटा बाटो गयो भने नलड्ने बाटो भनौँ, यता बाटो गयो भने लड्ने बाटो भनौँ। यताबाट जाँदै गर्दाखेरि मैले के देखेँ भन्दाखेरि सजिलो छ, खुर पढिरहेको छु, खुरु खुरु लोकसेवा दिन्छु, आमा बुवाले पनि मान्नु खुसी हुनुहुन्छ, मलाई लाइफमा पनि सजिलो हुन्छ, मेरो 2 वर्ष लोकसेवामै लाग्छ, सो बढुवाहरूमा पनि सजिलो हुन्छ, लोकसेवाको सिस्टम जस्तो छ, बढुवामा पनि सजिलो हुन्छ, मलाई पढ्न पनि ठ्याक्कै पास आउट भएको हुन्छ, फ्रेसमा निकाल्न सजिलो पनि हुन्छ, म त्यसरी लान्छु भन्ने यता थियो। अनि त्यो चाहिँ लाइफ इजी थियो। यता के थियो भन्दाखेरि अब 2 वर्ष छोड्नु पऱ्यो लोकसेवालाई, मम्मी बाबा पनि रिसाउनुहुन्छ, लोकसेवा पनि हुन्न, र 2 वर्ष चाहिँ तिमीले समाजलाई फालेकै हो, किनकि म सोहीमा आइसकेपछि चाहिँ म 100% टाइम दिन्छु भनेर मलाई थाहा थियो। 2 वर्ष चाहिँ समाजलाई फालेकै हो, अब यो बाटोमा छान भनेर चाहिँ मेरो डिलेमा थियो, एउटा एकदमै डिलेमा थियो कि अब के गर्नु के गर्नु भइरहेको थियो। अनि यो बाटोको दुर्लभ पक्ष चाहिँ के थियो भन्दाखेरि म यो बाटो जाम्ला, म यो बाटो गएँ र सायद 40-50 वर्ष पुगिसकेपछि चाहिँ मलाई के लाग्छ होला भन्दाखेरि कस्तो समाज बनाइयो यार, खालि चाप्लुसी गरेर मात्र अगाडि बढ्ने, खालि यस्तो मात्र हुने उस्तो मात्र हुने, यस्तो खत्तम समाज बनाइयो जस्तो आफू हाकिम हुँदाखेरि आत्मसमीक्षा गर्थ्यो होला कि। अनि त्यतिखेरको आफूले आफूलाई चाहिँ मैले के भन्नु पर्थ्यो भन्दाखेरि नि, अनि तैँले चाहिँ के गरिस् भाइ, जब तँलाई थाहा थियो जे कुरा राइट छ तब त्यतिखेर त लडिनस्, तब चाहिँ त मेरो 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 भनेर बसिस्। अब जब त समाजको भाग भइस् बल्ल समाजको याद आयो, तैँ जस्तो मान्छेले बिगारेको, तँ जस्तो मान्छे आँट नगरेर बिगारेको भन्ने गिल्ट चाहिँ जिन्दगीभर रहन्थ्यो जस्तो मलाई थाहा थियो। त्यो चाहिँ थाहा थियो, किनकि एकदम गिल्ट फिल गर्छु मैले जहिले पनि। अब त्यो चाहिँ अब ठुलो क्राइसिस भयो होइन मलाई। अनि मैले धेरै लेखहरू पनि लेखेँ यसको सन्दर्भमा, यो र यसको लडाइँ भनेर धेरैहरू राखेँ पनि राखेँ। अनि मैले चाहिँ के निर्णय गरेँ भन्दाखेरि म पुल्चोक क्याम्पसको 50 जना एकदम फरक फरक ढङ्ग खालको मान्छेसँग भेट्छु। कोही चाहिँ सिभिलको फोर्थ इयरसँग भेट्छु, कोही सिभिलको फर्स्ट इयरसँग भेट्छु, कोही कम्प्युटरको होस्टेल बस्नेसँग भेट्छु, कोही आर्किटेक्चरको टपरसँग भेट्छु।
तपाईँ कुन फ्याकल्टी पढ्दै हुनुहुन्छ?
म सिभिल। अनि मैले 50 जनासँग गर्छु, 50 जना, किनकि मैले पस्ताउँछु, मलाई थाहा छ यो निर्णयले मैले पस्ताउँछु, यो निर्णयले पनि पस्ताउँछु। म 50 जनालाई सोध्छु, यो 50 जनालाई सोद्धाखेरि जे निर्णय आउँछ म त्यही गर्छु। अनि पछि पश्चाताप हुँदाखेरि मलाई आधार के हुन्छ भन्दाखेरि मैले जे पाए त्यो बोलेको थिइनँ, मलाई 50 जनाले सुझाव दिएको थिएँ, 50 जना समाजले जे भनेको थिएँ मैले त्यही गरेँ भन्ने खालको विश्वास हुन्छ जस्तो लाग्थ्यो। अनि लास्टमा चाहिँ मैले मम्मी बाबालाई सोध्छु भनेर बसेको थिएँ। 50 जना आउँदा गर्दाखेरि एक तिहाईले नलड भन्नुभयो, दुई तिहाईले लड जस्तो कुरा गर्नुभयो। अनि ल त नि भनेर, अनि यो विकृति चाहिँ फाल्नै पर्छ, एउटा स्ट्यान्ड लिनै पर्छ भनेर
कति चुनौती हुँदो रहेछ स्वतन्त्र विद्यार्थी युनियनको लिडर बन्न भनौँ न, प्रचार प्रसार गर्न, अन्य सङ्गठनहरूका पैसा पावर होइन, केन्द्रका नेताहरूले पनि धाउँछन् होइन, साम दाम दण्ड भेद सबै लागू गर्छन् नि। स्वतन्त्र विद्यार्थीले एउटा विद्यार्थीका लागि लड्छौँ भन्दा कति चुनौती हुँदो रहेछ?
मैले एउटा लाइन याद गरेको थिएँ होइन, म ठ्याक्कै त कोट भएन तर मलाई मोरलेस के छ भन्दाखेरि, आशय के छ जस्तो लाग्छ मलाई भन्दाखेरि नि, in any democracy people get the leader they deserve.
ठिक छ, ठिक छ, ठिक छ, आशय होस्।
यदि त्यो लोकले ठग मान्छे डिजर्भ गर्छ भने उसले ठगै पाउँछ। यदि त्यो लोकले एकदम सज्जन एकदम लाटो मान्छे डिजर्भ गर्छ भने उसले लाटै पाउँछ। यदि त्यो डेमोक्रेसीले एकदमै हाइली इन्टेलिजेन्ट र अनेस्ट मान्छे डिजर्भ गर्छ भने त्यो गर्छ होइन, त्यस्तो भनेको थियो। अनि that cannot be more true. त्यो जतिको राइट कुरा चाहिँ एकदम कमै छ डेमोक्रेसीको बारेमा मेरो विचारमा। किनकि एकदम यदि मासु भातले बिक्ने मान्छे भयो भने मासु भातले बिक्ने खालकै ऊ पाउँछ, मासु भात बिकाउने खालकै अध्यक्ष पाउँछ उसले। यदि पैसा खर्च गर्ने पैसा खाने खालको मान्छे जनता छ भने पैसा खुवाउने मान्छे पाउँछ उसले जस्तो लाग्छ मलाई। र सुरुमा चाहिँ अरू सङ्गठनहरूले मलाई दबाब चाहिँ दिनु भएन है।
स्वयंजी, अब जस्तै म यहाँनिर तपाईँलाई रोक्न चाहेँ, जस्तै समाजले नेता बनाउँछ कि नेताले समाज भन्ने एउटा छ नि प्रचलित भने, त्यस्तै यो अब तपाईँले भने जस्तै अब मासु भात खाने जनता छ भने उसले मासु भात खुवाउने नेता नै खोज्छ नि त होइन, जसले जे गर्छ त्यही हो। अब यसमा चाहिँ समाज र नेतामा भूमिका अलिक बढी कसको हुन्छ जस्तो लाग्छ? जस्तो विद्यार्थीकै हकमा पनि विद्यार्थीको बढी भूमिका हुन्छ कि विद्यार्थी नेताको? कसले कसलाई बनाउने हो? नेताले विद्यार्थी नेता बनाउने हो कि अथवा विद्यार्थीले चाहिँ आफू नेता बनाउने हो? कसले हो?
विद्यार्थीको हकमा त विद्यार्थीले नै विद्यार्थी प्रतिनिधि बनाउने हो, नेता पनि भन्दिनँ, विद्यार्थीले नै विद्यार्थी प्रतिनिधि बनाउने विद्यार्थीको हकमा चाहिँ। तर केही सन्दर्भमा विद्यार्थीलाई डाइरेक्सन दिन चाहिँ विद्यार्थी प्रतिनिधिले सक्छ है। फर इक्जाम्पल, कोही विद्यार्थी प्रतिनिधिले चाहिँ एकदम रक्सी खान्छ, एकदम केटी जिस्काउँछ भने विद्यार्थीहरूलाई के लाग्छ भन्दाखेरि यो त नेता हो, यस्तै त रहेछ नि विद्यार्थी भनेको जस्तो हुन्छ जस्तो लाग्छ। सो एउटा इन्सपिरेसनको प्रतीक चाहिँ हुन्छ ऊ। तर अर्को पालि यदि त्यो विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी नेता मन परेन भने अर्को पालि स्योरै त्यस्तो खालको मान्छे चाहिँ हटाउँछ जस्तो लाग्छ। किनकि विद्यार्थी चाहिँ फेरि कस्तो चिज हो भन्दा रिफ्रेस भएर हुन्छ कि 2 इयर्सपछि ल 4 इयर्सपछि पुल्चोक क्याम्पसको स्टुडेन्टहरू अलमोस्ट पुरै चेन्ज हुन्छ। सो त्यो पहिलाको 4 इयरको जुन अडियन्स छ त्यसले चाहिँ नयाँ 4 इयरलाई मास गर्छ भन्ने छैन। सो पुल्चोक क्याम्पस सन्दर्भमा I think any day हरेकचोटि विद्यार्थीले विद्यार्थी प्रतिनिधि छान्छ, विद्यार्थी प्रतिनिधि विद्यार्थी बनाउँदैन, मेरो विचार है, तर गलत पनि हुनसक्छ।
ठिक छ, चुनौती चाहिँ के कस्ता थिए त्यो कुरा छुट्यो जस्तो लाग्यो मलाई।
सरी, मैले ल्याउँदै थिएँ है। सो सुरुमा मैले चाहिँ के भन्न चाहेँ भन्दा मलाई धम्की, गाली गलोच भन्नु, धम्की कुटाइ केही पनि गर्नु भएन। त्यो चाहिँ पुल्चोक क्याम्पसकै विद्यार्थी सङ्गठनहरूलाई पनि आभार दिनैपर्छ यहाँ, किनकि अरू क्याम्पसमा खुकुरी हानेको सुनिनँ कि घाँटी न्याकेको सुनिनँ, सबै गरिन्छ। तर म एक्लै लड्दै गर्दाखेरि पनि उहाँहरूले चाहे गर्न सक्नुहुन्थ्यो होला, तर उहाँको नैतिकता चाहिँ यति थियो कि यहाँको विद्यार्थी समाजहरू, विद्यार्थी सङ्गठन, सङ्घ सङ्गठनहरूको नैतिकता चाहिँ यति थियो कि उहाँहरूले प्रतिनिधि हो, यसले जित्छ भने निष्पक्ष रूपले यसलाई सम्भावना दिनुपर्छ भन्ने, त्यो चाहिँ उहाँहरूको पनि एउटा नैतिकताको स्ट्यान्ड छ। सो मलाई चुनौतीको रूपमा द्वन्द्व र के धम्की चाहिँ आएन सुरुमा। अर्को कुरा चाहिँ अलिक फरक के छ भन्दाखेरि मेरो सङ्गठन थिएन। सो मेरो लागि लगिदिने मान्छे चाहिँ ठ्याक्कै चाहिँ कोही थिएन, मेरो कोषाध्यक्ष यो भन्ने थिएन, मेरो सचिव भन्ने यो भन्ने थिएन, मेरो हायरकी थिएन कि। तर यो थट यो जुन छ नि विद्यार्थी प्रतिनिधि चाहिँ विद्यार्थीकै हुनुपर्छ भन्ने कुरा चाहिँ यति I think यति राम्ररी बुझ्नुभएको कि विद्यार्थीहरूले मैले कल गरेको भन्दा बढी मान्छे चाहिँ म तिमीलाई हेल्प गर्छु भनेर आउनुभएको थियो कि। एकदम धेरै मान्छेहरूले दाइ हजुरको यो यो भएन, यो यो चाहिँ यसो गरायो भए राम्रो हुन्थ्यो, म हेल्प गरौँ, ओके ल आउनु त तिमी यो टोलीमा बस भने, दाइ मैले यो चाहिँ यो होइन ल तिमी आऊ यो टोलीमा बस। त्यसै हाम्रो सानो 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 टोली थियो, एउटा ग्राफिक्स टोली, एउटा भिडियो टोली, एउटा मेनिफेस्टो टोली, एउटा गर्दै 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 सानो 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 टोली थियो। अनि यो भित्रको टोलीको बारेमा एकअर्कालाई थाहा थियो, तर अरूको बारेमा थाहा थिएन कि। सो उहाँहरूको पनि सिक्रेसी होस् न, इन्फिल्ट्रेसन चाहिँ नहोस्। 5-10 जनाको बारेमा थाहा थियो एकअर्कालाई, तर 50-100 जना छ भनेर चाहिँ कसैलाई थाहा थिएन।
अब स्वयं तपाईँको बाल्यकाल भक्तपुरमा बित्यो होइन, होस्टेलमा आमा बुवाभन्दा अलिक टाढा बस्नु पऱ्यो नि त होस्टेलमा बस्दाखेरि। त्यतिखेर भनौँ न एउटा परिवारको अभाव कस्तो महसुस हुँदो रहेछ?
अन्त महसुस त हुन्छ। सानोमा चाहिँ अलिक धेरै नै डर लाग्थ्यो, धेरै नै रुन्थेँ म। मेरो क्लासमा, मेरो होस्टेलमा सबभन्दा बढी रुन्ने मान्छे मध्ये पर्थेँ म 4 कक्षामा हुँदाखेरि। तर त्यसले पनि सेप गर्छ लाइफ जस्तो लाग्छ मलाई। त्यहाँबाट जे सिकेँ मैले त्यो कुरा चाहिँ इन्टुइटिभली मेरो दिमागमा बसेको छ पढाइहरूभन्दा पनि जस्तो लाग्छ। त्यहाँ मैले यस्तो मान्छे देखेको छु जसलाई चाहिँ रेस्पेक्ट गर्छन् तर उसले चाहिँ सबैलाई होच्याउँछ। त्यहाँ मैले यस्तो नि मान्छे देखेको छु जसलाई रेस्पेक्ट गर्छन् तर उसले सबैलाई माया गर्छ। त्यस्तो यस्तो हुँदाखेरि पुल सैनिक चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि, मैले बढी बोल्यो भने रोक्नु है त, मैले अलि लामो बोलिरहेको छु है।
ठिक छ, ठिक छ।
सैनिक चाहिँ कस्तो ठाउँ भन्दाखेरि 4 कक्षामा सबैजना छिर्छन्। सो 8 र 9 कक्षाको बच्चाहरूले, 8 र 9 वर्षको बच्चाहरूले एउटा समाज बनाउँछन्, किनकि टिचरहरूले त दिनभरि हेर्न भ्याउँदैनन्। त्यो 400 जनालाई टिचरहरूले दिनभरि हेर्न भ्याउँदैनन्। अनि स्टुडेन्टहरू केटाहरू 250 जना होस्टेल बस्नै पर्छ। 250 जनालाई चाहिँ 4 जना टिचरले हेर्न भ्याउँदैनन्। सो 250 जना विद्यार्थीहरूले चाहिँ समाज के परिकल्पना गर्छन् त्यही अनुसार हायरकी बनाउँछन् कि। जस्तै सत्यतिको बच्चाले के गर्छ होला भन्दाखेरि अलिक ज्याङ्गो मान्छे चाहिँ अलिक बढी क्याप्टेन हुन्छ होइन, ज्याङ्गो मान्छे भने बढी सुन्छ, अलि जुङ्गादारी भएको मान्छेहरू ठुलो जतिदेखि मान्छेमाथि बढी सम्मान हुन्छ, तर होचो होचो मान्छेहरूप्रति यो हुन्न भन्ने हुन्छ। त्यसरी चाहिँ एउटा समाज हुन्छ कि। अब त्यो समाजमा कसरी बाँच्ने, कसरी आफ्नो खाना बचाउने, कसरी गाली कम खाने, त्यो सबै कुरा सिक्दै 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 10 कक्षासम्म गर्नुपर्छ। किनकि टिचरहरू चेन्ज भइरहेको हुन्छ। ल म 4 कक्षामा कसैले मलाई गाली गर्यो अथवा मलाई एकदम हेप्यो अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि म चाहिँ सरलाई भनिदिन्छु यो जस्तो लाग्यो भने नि सरलाई भनियो ल, तर 4 कक्षापछि त सर चेन्ज हुन्छ, 5 कक्षामा आउँदाखेरि अब साथी त्यही हुन्छ, त्यसले त रिसिपी राख्छ, यसले 4 कक्षामा गद्दार गरेको थियो विद्यार्थीको लागि भनेर।
साथी थिए।
त्यसपछि त्यसको त्यो 10 कक्षासम्मको बाटो त डामाडोल हुन्छ। सो त्यो एकदम युनिक समाज हो। अलिअलि चाहिँ मम्मी बाबाको याद अभियसली नआउँथ्यो नै, तर त्यो समाजले चाहिँ I think सैनिकको मान्छेहरूले सबैले आफ्नो लेसन सिकेर जान्छ जस्तो लाग्छ सैनिकबाट पास आउट हुँदाखेरि।
अनि +2 कहाँ गर्नुभयो?
फर्स्ट प्रसादी एकाडेमी।
ए, अनि भनौँ न अब त्यो बाल्यकालको पनि अब युवा अवस्थामा भनौँ होइन, किशोरावस्थामा एकदमै प्रभाव पारिरहेको हुन्छ। त्यतिखेरको होस्टेल जीवनले अहिलेको क्याम्पस जीवनसँग के तालमेल दिन्छ?
एकदम गहिरो क्वेसन सोध्नुभयो हजुरले। कोही पनि मान्छेको पर्सनल साइकोसिस गर्न अति नै गाह्रो हुन्छ। मलाई मेरो यो विचारको डिप थट चाहिँ के हो भनेर बुझ्न अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। स्पेसली जब आत्मसमीक्षा गरेर आएको हुन्छ त्यो एकदमै गाह्रो हुन्छ। तर मैले ठ्याक्कै भन्नुपर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दा होस्टेल जीवनबाट यहाँ आउँदाखेरि मतलब मलाई त्यति साह्रो रुचाउने चाहिँ होइन कि म त्यति क्याप्टेन जस्तो पनि थिएन, म होचो थिएँ, कम बोल्थेँ, कम बोल्थेँ, बढी बोल्थेँ पत्तर पत्तर, तर त्यति रुचाउने थिएन। त्यतिखेर चाहिँ सायद मैले के सिकेँ भन्दाखेरि सायद आफू माथि भयो भने पनि तलको मान्छेको चाहिँ तलको मान्छेलाई कस्तो फिल हुन्छ, बोलिङ गर्ने मान्छे र गर्ने मान्छे भन्दा नि बोलिङ खाँदाखेरि मान्छेले कस्तो फिल गर्छ भन्ने कुरा चाहिँ सायद याद गरेँ कि जस्तो लाग्छ, तर गाह्रो छ यो समीक्षा गर्न।
अनि क्याम्पसमा त्यस्तो के अन्तर सम्बन्धित हुन्छ जस्तो लाग्छ लाग्दैन बाल्यकालको? के त्यस्तो अनुभव छ?
ठ्याक्कै ठम्ब्याउनु चाहिँ गाह्रो भयो, तर सकेसम्म बानी व्यवहारमा चाहिँ सकेसम्म कम छाडा बोल्ने, सकेसम्म संयम भएर सम्झाउनु खोज्ने, यस्तो यस्तो कुरा चाहिँ सिकेँ कि जस्तो लाग्छ सैनिकबाट।
अब त्यतिखेरको त्यो विद्यार्थी समाज भनौँ न, स्कुल लेभलको साथीहरूसँग अलि बढी होस्टेलमा समय बिताउनु भयो होइन, परिवारमा हुर्किरहेको बच्चाले भन्दा अलि विद्यार्थीहरूसँग होस्टेलमा बढी घुलमिल हुन्छ। अहिले क्याम्पसमा विद्यार्थीहरू होइन त्यही उमेर समूहबाट माथि आएका कलेजका विद्यार्थीहरूलाई देख्दाखेरि चाहिँ त्यो बाल्यकाल झलझल्ती होइन, त्यतिखेरका बुलिङ भन्नुभयो होइन, होस्टेल भनेको त अझै रमाइलो पाटो हुन्छ नि त होइन, रमाइलो पनि त्यत्तिकै हुन्छ, चुनौती पनि त्यत्तिकै हुन्छ। त्यो अहिले क्याम्पसमा सम्झिँदाखेरि एउटा भनौँ न स्ववियु विद्यार्थीहरूको अहिले नेता भइराख्दाखेरि भनौँ, अध्यक्ष भइराख्दाखेरि त्यस्ता केसहरू सम्झिँदाखेरि अथवा भनौँ न त्यस्तो खालको माहौल भेटिन्छ कि भेटिँदैन?
मैले यसमा क्ल्यारिफाई गर्नुपर्छ, मैले बुलिङ नै त भन्दिनँ, आफूले आफूले गरेँ, मलाई जुन फेस गरेँ त्यस्तो बुलिङ नै त होइन,
अनि त्यो देख्दा पनि परिवेशमा भनौँ न अरू महसुस भएको हुनसक्छ नि त।
अरूहरूमा त्यो पुल्चोक क्याम्पस, I think पुल्चोक क्याम्पसको केसमा सिनेरियो चाहिँ के फरक छ जस्तो लाग्छ मलाई भन्दाखेरि पुल्चोक क्याम्पसको विद्यार्थीहरू चाहिँ अति नै संयम हुनुहुन्छ। उहाँहरू चाहिँ किनकि एउटा लेभल अफ इन्टेलेक्ट पाएर युजली स्टुडेन्टहरूको टप चोइस हुन्छ पुल्चोक क्याम्पस, त्यही भएर देशभरिकै हजुर सूचीमा।
देशभरिकै उत्कृष्ट विद्यार्थीको एउटा संयोजन हुने ठाउँ हो नि त यो त होइन।
सो अनुशासनहीन भएको विद्यार्थी अलिक कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत विचारमा, र एकदम अनुशासित विद्यार्थीहरू हुनुहुन्छ र केही केसेसहरू अनुशासनभन्दा बाहिर गएको त सुनिन्छ, तर त्यसमा चाहिँ क्याम्पस प्रशासनले एकदम स्ट्रिक्ट रियाक्सन लिन्छ, त्यो लिन पनि पर्छ त्यस्तो लाग्छ मलाई। अहिले चाहिँ त्यस्तो फिजिकल हार्म र हेरेसमेन्ट भएको केस अहिलेसम्म मेरो कानमा चाहिँ आउनु परेको छैन। म
अब जस्तै स्वयं एउटा भनौँ न विद्यार्थीको नेता कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सुरुमा त विद्यार्थी नेता भन्दा नि विद्यार्थी प्रतिनिधि हो जस्तो लाग्छ म। विद्यार्थीको प्रतिनिधि कस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि सुरुमा चाहिँ अनेस्ट हुनुपर्छ मेरो व्यक्तिगत विचारमा है। सुरुमा चाहिँ अनेस्ट हुनुपर्छ। अर्को चाहिँ बिहेभियर हिसाबले केही आधारमा चाहिँ आधार गर्न मिलोस् होइन, उसको बोली अलिकति सायद राम्रो होस्, अरूप्रति जसरी उसले सम्मान गर्छ त्यो सम्मान चाहिँ सिक्न पाउँ जस्तो होस्, उसले बोलेको कुराहरूको बिचमा गहनता होस्, विद्यार्थीलाई सजिलो होस् उसँग अप्रोच गरेर दाइ दिदी अथवा भाइ बहिनी मलाई यो कुरा छ, यो कुरामा चाहिँ के गर्न सकिन्छ होला, अप्ठ्यारो पर्यो भन्ने कुरामा चाहिँ आउन सजिलो जस्तो लाग्छ मलाई चाहिँ। विद्यार्थी प्रतिनिधिमा सबभन्दा हुनुपर्ने कुरा चाहिँ विद्यार्थी पहिला हुनुपर्छ, विद्यार्थीवाला पन चाहिँ बढी हुनुपर्छ जस्तो लाग्छ मलाई।
नेता विद्यार्थी अहिले जितेको लगभग तपाईँको 4-5 महिना भइसक्यो होइन, तपाईँ योजनाहरू के छन् होइन, के गरिराख्नु भएको छ त्यो पनि बताउनुहोस् न।
हाम्रो योजनाहरू हामीले चुनाव अगाडि चाहिँ मेनिफेस्टो रिलिज गरेको थियो 26 पानाको, तर सोबीमा आउँदै गर्दाखेरि मेरो मेनिफेस्टो मात्र हुँदैन, सदस्यहरूको पनि मेनिफेस्टो मैले एकचोटि उहाँसँग कुरा गरेको छु र त्यसरी राखेको छु। र मेनिफेस्टो राखेको कुराहरूमा अग्रता छ, अलिकति स्लो छ म मान्छु, अलिक स्लो नै छ, तर अग्रता छ। जस्तै हामीले एउटा डिस्कर्ड भन्ने जस्तो थाहा छ, फेसबुक जस्तो हुन्छ डिस्कर्ड, तर त्यहाँ चाहिँ एकदम धेरै टेक्निकल मान्छेहरू हुन्छ क्या, यस्तो इन्जिनियरिङ पढेको मान्छेहरूलाई बढी सजिलो हुन्छ। जस्तै मेसेन्जरमा एकचोटि मेसेज गर्नु मिल्छ भने डिस्कर्डमा चाहिँ कोठाहरू हुन्छ कि, जस्तै पढ्नको लागि यहाँ मेसेज गर्नुहोस्, ऊ गर्नको लागि यहाँ मेसेज गर्नुहोस्, अनि भोइस कलमा बस्ने भने यहाँ बस्नुहोस्, पढ्नको लागि भोइस कल भने यहाँ बस्नुहोस्, त्यो सबै हुन्छ। त्यहाँ चाहिँ हामी इन्फर्मेसन फ्लो गर्छौँ। त्यहाँ हाम्रो 2000 जना बढी विद्यार्थीहरू भइसक्नुभयो। हरेक पहिला इक्जाम नहुँदासम्म हरेक बिहिबार एउटा संवाद हुन्थ्यो। त्यो संवादमा कहिले बिलियनरहरू ल्याउँथ्यौँ, उहाँहरूले ल्याएर पुल्चोकको विद्यार्थीहरूसँग संवाद गर्ने। जस्तै क्याबिनेट श्रेष्ठ र शेषको ल्याउनु भएको थियो एकचोटि। एकचोटि चाहिँ हामी फिटनेसको मान्छेहरू बोलाएको थियौँ, सुशान्त प्रधान र सुनिल खड्का। सो हरेक बिहिबार कोही न कोही प्रेरणाशील मान्छेलाई ल्याएर, तर भौतिक रूपमा होइन, डिस्कर्डमा राति 8:30 बजे आउने अनि विद्यार्थीहरू खाना पकाइरहेको छन् खाना पकाउँदै सुन्ने, पढिरहेको छन् पढ्दै सुन्ने, एफएम जसरी बसिरहने खालको डिस्कर्डहरू गराएको थियौँ। एक्सटेन्डेड कमिटीहरू गराएको छौँ, जुनले गरेर हामी 100 जना अलमोस्ट 50 जना जति विद्यार्थी अझै थप्दैछौँ कि सोबियुको भित्री टोली भनेर। अनि त्यसमा चाहिँ कोही ग्राफिक्स गर्न सक्षम, कोही लेख्नलाई सक्षम, कोही वेबसाइट बनाउन सक्षम, त्यसरी लिएर उहाँहरूको सहयोगमा अझै बेटर बनाउने त्यसो गर्छौँ। अनि आन्दोलन भयो बिचमा, क्लासहरू ठ्याक्कै ठप्प भयो, हाम्रो टिचरहरूले आन्दोलन गर्नुभयो कि 2 हप्ता क्लासेसै भएन। त्यसपछि हामीले त्यसको बारेमा थोरै अध्ययन गरेर टिचरहरूले किन यस्तो बोल्दै हुनुहुन्छ, सही छ कि छैन, टिचरलाई कसरी ल्याउने भनेर बृहत रूपमा 250 जनालाई लिएर सोबियुको ब्यानरको अन्तर्गत 250 जनालाई लिएर हामी त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयमा आन्दोलन गऱ्यौँ र त्यो आन्दोलन गरेको 2 दिनमा क्लास सञ्चालन भयो।
समस्या समाधान।
समस्या समाधान दुईवटा एजेन्डा थियो, एउटा एजेन्डा समाधान भयो, अर्को एजेन्डा समाधान हुने प्रतिबद्धता दिनुभएको छ, तर अहिलेसम्म भएको छैन, जुनमा चाहिँ हामी खुसी छैनौँ।
अब स्वयं तपाईँले सुरुमै भन्नुभएको छ होइन, म चाहिँ अलिक बढी रिग्रेट गर्छु होइन केही पनि डिसिजनमा। अहिले इलेक्टेड भइसकेपछि यो डिसिजनमा कुनै त्यस्तो रिग्रेट भएको समय छ?
त्यो त हुन्छ, थाहा त नै मलाई थाहा थियो, रिग्रेट यता गए पनि रिग्रेट हुन्छ, यता गए पनि रिग्रेट हुन्छ, मलाई थाहा थियो नै, त्यो हुन्छ पनि। एकदम आफ्नो इन्ट्रोस्पेक्सन गर्दाखेरि चाहिँ एकदम रिग्रेट, बेला बेला रिग्रेट गरिरहेको हुन्छु, ओहो यो उस्तो भएको भए, यो उस्तो भएको भए, यो उस्तो भएको भए, मैले अहिले लोकसेवामा नाम निकाल्थेँ, लाइसेन्स हुन्थ्यो मसँग, म इन्जिनियर भन्न पाउँथेँ, अहिले म इन्जिनियर भन्न पाएको छुइनँ भन्ने त रिग्रेट त हुन्छ नै। अनि स्पेसली यो मान्छेहरूसँग डिल गर्दाखेरि चाहिँ यो क्याम्पसभन्दा पनि यो ब्युरोक्रेसीसँग डिल गर्दा, एउटा यो हायरकीसँग डिल गर्दा, अनि हाम्रो केही हदसम्म एफएसयुमा डिल गर्दाखेरि चाहिँ किन गरिरहेको छु म, न मैले यहाँ पैसा पाउँछु, न भत्ता पाउँछु, न केही गर्छु भनेर सोच्दै गर्दाखेरि होइन तैँले आफै चुज गरेको पातो भनेर अब चाहिँ त्यो 50 जनालाई दोष लाउनु पाउँछु मैले।
अलि अब पोलिटिक्स भनौँ न, यो पनि पोलिटिक्स नै हो होइन, पोलिसी जोडिन्छ पोलिटिक्ससँग होइन। हाम्रो अलि पोलिटिक्स भन्दाखेरि निर्वाचित मात्रै भनेर बुझिन्छ जस्तो मलाई लाग्छ होइन, तर पोलिसीसँग जोडिएर काम गर्दाखेरि चुनौती हुन्छ भनेर अहिले तपाईँको अनुभव पनि बोलिरहेछ त्यो। अब भनौँ न देशभरि इलेक्सन भयो, विद्यार्थी नेताहरू प्राय सङ्गठनबाट निर्वाचित भए, काम पनि गरिराख्नु भएको छ होइन, तर एउटा स्वतन्त्र विद्यार्थीको प्रतिनिधि हुनु र होइन एउटा कुनै सङ्गठनबाट निर्वाचित हुनुमा के कस्तो फरक भेटाउनुहुन्छ? अथवा साथी सर्कलमै भनौँ न, पुल्चोक एउटा देशकै एउटा केन्द्र हो नि त, विद्यार्थीहरूको जमघट हुने अथवा भनौँ न ठुलो आशा राख्छ यसले, यसलाई चाहिँ कसरी लिनुहुन्छ भनौँ न, एउटा स्वतन्त्र विद्यार्थीको प्रतिनिधि हुनु र एउटा सङ्गठनको प्रतिनिधि हुनुमा के त्यस्तो फरक महसुस?
म सङ्गठनको प्रतिनिधि भएर चाहिँ अहिलेसम्म आएको छैन, त्यही भएर मैले ठ्याक्क त भन्न सक्दिनँ फरक के हो। मलाई आभास चाहिँ के हुन्छ भन्दाखेरि मैले 2 वर्ष सदस्य हुँदाखेरि र अहिले 4 महिना अध्यक्ष हुँदाखेरि मैले चाहिँ के फिल गर्छु भन्दाखेरि मलाई थाहा छ मैले कसैको पनि दबाबमा आएर एउटा पनि डिसिसन गरेको छुइनँ, कसैको मैले लिइदिएको पनि छैन, मैले दिनुपर्ने आफ्नै दममा म यहाँसम्म आएको हो। मलाई जे कुरा अनेस्ट लाग्छ रिगार्डलेस अब जति प्रेसर आओस् मैले त्यो गर्ने हिम्मत राख्छु। त्यो नेसेसरीली सङ्गठनमा हुन्छ जस्तो मलाई लाग्दैन सुरुमा। अर्को कुरा, सुरुमा छिरिसकेपछि एउटा फेभरेटिजम हुन्छ, आफ्नो सङ्गठन तेरो सङ्गठन मेरो सङ्गठन भन्ने हुन्छ। त्यो हुँदै गर्दाखेरि एउटा अध्यक्षभन्दा फरक सङ्गठनको मान्छेले चाहिँ उसलाई एउटा इम्पोस्टर जस्तै देख्छ, ऊ चाहिँ मेरो दुश्मन जस्तै देख्छ। त्यो हुँदै गर्दाखेरि हेल्दीली स्ववियु चल्न सक्छ जस्तो मलाई लाग्दैन। अरू सोबियुभन्दा रङ्गी बिरङ्गी पार्टीहरू छ हाम्रोमा। अनिला स्ववियु छैन कि, है नेवीसँग छैन कि, नेवीसँग छैन कि, हामी स्वतन्त्र म छुइनँ कि, त्यो पुल्चोक फर चेन्ज भन्ने छ, राष्ट्रिय स्वतन्त्र समूह अथवा स्वतन्त्र विद्यार्थी समूह भन्ने छ, सबै छैन कि सबै छन्। त्यो हुँदै गर्दाखेरि पनि मलाई यति चाहिँ के लाग्छ भन्दाखेरि मैले अखिल भन्ने पनि त्यही आँखाले देख्छु, स्वतन्त्र मान्छेलाई पनि त्यही आँखाले देख्छु, नेवी सङ्घको मान्छेलाई पनि त्यही आँखाले देख्छु। त्यो गर्दा गर्दाखेरि हामीमा ट्रस्ट छ, रङ्गी बिरङ्गी हुँदा हुँदै गर्दा पनि एकअर्काबिच झगडा चाहिँ परेको छैन भन्ने कुरामा चाहिँ म I think त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
अब स्वयंजी ठिक छ, गुट उपगुट छैन, मिलेर गइराख्नु भएको छ।
फ्रेगमेन्टेसन चाहिँ छैन।
अब पुल्चोक भनौँ न मास अडियन्सका हिसाबले पनि तपाईँको झन्डै 3200 त मात्रै खसेको थियो होइन। एउटा नेसनल पोलिटिक्सको लागि पनि एउटा हब होइन, यो मेन पुल्चोकको पोलिटिक्सको मेन पोजिसनमा आइसकेको मान्छेले फर्दर पोलिटिक्सको लागि पनि सोचिरहेको हुन्छ होइन, पार्टी अथवा सङ्गठन होइन त्यसरी अगाडि बढाउने योजना बनाएर हुन्छ। अनि त्यो योजनाका लागि भनौँ न नेताहरूले पनि अलिअलि भेट बाक्लो भेट सुरु हुन्छ। तपाईँको चाहिँ त्यस्तो छ कि छैन, अथवा त्यस्तो खालको अफर भनौँ न अहिले त नेसनल पोलिटिक्स पार्लियामेन्टमा पनि पुल्चोकमा स्ववियु अध्यक्ष को छ भन्ने खालको सांसदहरूलाई पनि त्यो रुचिको विषय हुन्छ नि त होइन। कम्तीमा पनि त्यस्तो खालको कुनै भनौँ न नेताहरूसँग उठबस अथवा त्यसरी चिन्ने जनसम्पर्क कस्तो छ अहिले तपाईँको पब्लिक रिलेसन?
मैले चुनावमै के भनेको थिएँ भन्दाखेरि 2 वर्ष चाहिँ पछि जे होस् मलाई थाहा छैन, किनकि मान्छेको माइन्ड हो चेन्ज हुन्छ होइन। 2 वर्ष चाहिँ मैले प्रतिबद्धता दिइसकेपछि म स्वतन्त्र छु भनेर, निष्पक्ष छु भनेर कुनै पनि सङ्घ सङ्गठन कुनै पार्टीमा चाहिँ म आबद्ध हुन्न भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता दिएको थिएँ। त्यो प्रतिबद्धता म तोड्दिनँ। मैले अहिले पनि पार्लियामेन्टलाई कसरी देख्छु भन्दाखेरि देशको प्रतिनिधित्व भनेर देख्छु, कुनै पार्टीको प्रतिनिधित्व भनेर देख्दिनँ। प्रधानमन्त्रीलाई कसरी देख्छु भन्दाखेरि देशको प्रधानमन्त्री भनेर देख्छु, कुनै पार्टीको प्रधानमन्त्री भनेर देख्दिनँ। त्यही भएर प्रधानमन्त्रीप्रतिको सम्मान उहाँले उहाँको पदप्रति छ, तर उहाँ कुनै पार्टीको भएर होइन। हाम्रो पार्लियामेन्टको सम्मान हाम्रो देशको जनताले छानिदिनु भएको भएर छ, उहाँ कुनै पार्टी भएको होइन। त्यही भएर मलाई केही अप्ठ्यारो पऱ्यो भने म शिक्षा मन्त्रीको जानु स्वाभाविक हो। त्यो पार्टीको सङ्गतले भन्दा पनि म पुल्चोक क्याम्पसको विद्यार्थी भएको सङ्गतले चाहिँ म त्यो राख्छु। र प्रधानमन्त्रीका जानु पनि मैले पर्छ, जब चाहिँ मलाई चाहिन्छ तब म उहाँ जानु पनि राख्छु। त्यही भएर म त्यो पुरै इस्ट्याब्लिसमेन्ट चाहिँ हेट गर्दिनँ, त्यो पोस्ट नै खराब हो चाहिँ म भन्दिनँ। तर मैले पब्लिक एकदम पर्सनल रिलेसन चाहिँ कोहीसँग पनि अहिलेसम्म राखेको छैन। तर काम पऱ्यो भने म एजुकेसनको पार्लियामेन्ट्री कमिटीमा गएको छ त्यहाँसम्म जान सक्नुपर्ने हुनसक्छ, प्रदेशको शिक्षामा कसरी ल्याउन सकिन्छ त्यो पनि सोच्नुपर्ने हुनसक्छ, र शिक्षा मन्त्रालयसँग कसरी समन्वय गर्ने त्यो पनि सोच्नुपर्ने हुनसक्छ। तर त्यो पार्टीगत हितभन्दा पनि उहाँहरूको पदको मर्यादाको लागि।
अब भनौँ न तपाईँ जेन्जी पनि हुनुहुन्छ, अहिले जेन्जी जेन्जी भनेर खुबै चर्चा हुन्छ नि त होइन। त्यो उमेर समूहलाई पनि त्यो अहिले प्रविधिसँग हुर्किएको पुस्ता भएर पनि अलि रुचिको विषय हुन्छ। खासै यो भनौँ न राजनीति पोलिटिक्स होइन, खासै त अहिले त देशमै बसेर पढ्नुपर्छ भन्ने पनि वातावरण छैन नि त होइन। फर्दर स्टडीको लागि फरेन कन्ट्रीहरू धाइरहनुपर्छ भन्ने खालको बुझाइ छ। अब तपाईँ होइन यो सुधार्नुपर्छ भनेर आफै नेतृत्व गरेर लागिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
भनेको विद्यार्थीको वृत्ति सेनाको बारेमा कुरा गर्नुभएको कि मेरो
अब जस्तै तपाईँ जेन्जी हुनुहुन्छ होइन, तपाईँको बुझाइ चाहिँ अब यो केही नभयो भनेर यो भाग्न जरुरी छ कि अथवा यसलाई चाहिँ हामीले सामना गरेर सुधार्नु पर्ने चाहिँ हामीले हो भन्ने के लाग्छ तपाईँलाई?
यो त मलाई कस्तो लाग्छ भन्दाखेरि अब मलाई धेरै थाहा नभएर पनि बोलेको हुनसक्छु म। मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो सिस्टम भएन भन्नुहुन्छ, के सिस्टम भएन, कि लोकतन्त्र भएन, कि के भएन? किन यो सिस्टम बनाउनेमा जति सबैको हात छ त्यति तिम्रो नि हात छ। यो समाज यो यस्तै छ यार यहाँ त भन्यो भने नि यहाँको भाग तिमी पनि हो एउटा। सो हजुरको मेरो विचारमा उहाँहरूको दृष्टिकोण चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ। म एकदम रङ पनि हुनसक्छु है, तर मेरो विचार राखेको मैले दृष्टिकोण चाहिँ के हुनुपर्छ भन्दाखेरि यहाँ प्रब्लम छ, प्रब्लम छ, प्रब्लम छ, प्रब्लम छ, प्रब्लम छ भन्नुभन्दा प्रब्लम के छ
आइडेन्टिफाई गर्नु।
आइडेन्टिफाई गर्नु, किन प्रब्लम छ, समाधान के हुनसक्छ र किन भइरहेको छैन। यदि प्रब्लम छ, समाधान हजुरसँग छ, तर कसरी इम्प्लिमेन्ट गरिरहेको छ भने आउनुहोस् हजुर, हजुर जस्तै मान्छे आइरहेको छ, हजुर जस्तै मान्छेहरू आउनुभयो भने बल्ल बेटर हुन्छ। तर हजुरलाई प्रब्लम नै थाहा छैन, समाधान नै थाहा छैन भने प्रब्लम छ भन्नु कति जायज हो जस्तो लाग्छ। मैले पनि के गरेँ जस्तो लाग्छ भन्दा म पनि खासै धेरै पोलिटिक्स जानेको मान्छे त होइन, तर मैले के देखेँ भन्दाखेरि एउटा प्रब्लम देखेँ, यहाँ चाहिँ पार्टीगत रूपमा अगाडि बढ्यो भने विद्यार्थी प्रतिनिधित्व हुन्न भन्ने मलाई अनुभूति भयो। त्यो म राइट पनि हुनसक्छु, रङ पनि हुनसक्छु। प्रब्लम देखेँ, त्यो प्रब्लममा मेरो समाधान के लाग्यो भन्दाखेरि निष्पक्ष प्रतिनिधित्व हुनुपर्छ जस्तो लाग्यो।
निष्पक्ष प्रतिनिधित्व अरूले दिएन, अरूले दिएन भने म दिन्छु भनेर म दिएँ। अनि मैले विद्यार्थीलाई राखेँ, निष्पक्ष प्रतिनिधित्व हुनुपर्छ त कि पर्दैन भने विद्यार्थीले चाहिँ मत हाले भने चाहिँ पर्छ हो। त्यसरी चाहिँ मैले चाहिँ के थिएँ भन्दा एउटा वितृष्णा या फेभरेटिजमलाई काट्नको लागि एउटा विद्यार्थी सङ्गठन, विद्यार्थी समाज चाहिँ पार्टीको सङ्गठनभन्दा फरक छ भन्ने देखाउनको लागि मैले लडेँ। मैले प्रब्लम त्यो लागेको थियो, समाधानको लागि लडिरहेको छु। अनि यदि सल्भ गर्न सकेन भने के लाग्छ भन्दाखेरि ए होइन सिस्टम यस्तै रहेछ, मलाई पनि थाहा रहन्छ के रहेछ मिस्टेक भनेर भन्ने कुरा थाहा हुन्छ जस्तो लाग्छ मलाई। मैले के भनेर
ठिक छ। होइन, जस्तै अब जतातता समस्या छ, समस्या छ, समस्या छ भन्दा भन्दा यो समस्या समाधानको उपाय खोज्दै जाँदाखेरि यो प्रेरणा चाहिँ कहाँबाट मिल्छ तपाईँलाई?
प्रेरणा ठ्याक्कै चाहिँ मलाई कहाँबाट मिल्छ मलाई थाहा भएन। मलाई के लाग्छ भन्दा यो भएन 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 भन्नुहुन्छ होइन, यो समाज भएन जस्तो हामीले भन्छौँ नि, समाज भएन भने कसले बनाउने त, किन भएन भन्ने गर्दाखेरि चाहिँ कहीँबाट एन्सर आएन भने ल त नि मै एन्सर गर्छु। यदि सायद त्यतिखेर अध्यक्षमा मभन्दा बेटर मान्छे स्वतन्त्र उठेको भए म उठ्दिनँ थियो होला, मलाई त आफ्नो लोकसेवाको लाइफ दिनु थियो, लोकसेवा लाइफ दिनु थियो होला, उसको प्रतिनिधित्वमा मैले मत हालिदिन्थेँ सकिहाल्यो, उसलाई सहयोग गर्थ्यो होला चुनावमा सकिहाल्यो। तर कोही उठेन। अब उठेन भनेपछि यस्तै हो सिस्टम भन्ने कि तिमीले चाहिँ गर्ने भन्ने खालको प्रश्नमै आएर त मैले पनि उठाएको थिएँ।
अब अन्तिम प्रश्न सोधौँ है, हामीले लगभग विभिन्न पाटाहरूलाई केलायौँ। अब आगामी योजना के छ होइन? स्ववियु अध्यक्ष भइसक्नु भएको छ, राजधानीको मुटु होइन संरचना भनौँ न इन्जिनियरिङ क्षेत्रको टप कलेज मध्येको पर्छ, जनसङ्ख्याको हिसाबले पनि राम्रो स्ट्यान्ड पाउँछ कलेजले होइन, कोटा फुल भएर विद्यार्थीहरू बाहिर एप्लाई गर्छन्। यो कलेजमा पढेको मान्छे परिचयका हिसाबले पनि अलिक फराकिलो हुन्छ होइन, त्यसमा जुन पद तपाईँले लिइराख्नु भएको छ त्यो गजबै छ। भोलिको दिनमा तपाईँको योजना के हुन्छ एउटा होइन, बाहिर पोजिसन र नेसनल पोलिटिक्समा आउने रुचि छ कि छैन त्यति बताइदिनुहोस्।
अब ठ्याक्कै भन्दाखेरि कस्तो देख्छु मैले चाहिँ भन्दा राष्ट्रको प्रतिनिधि भन्नु हुनुको आवश्यकता के हो, प्रिरिक्विजिट के हो? राष्ट्रको प्रतिनिधित्व हुनुमा पुल्चोकको प्रतिनिधित्व हुनै पर्ने हो? होइन। राष्ट्रको प्रतिनिधित्व गर्नु भनेको राष्ट्रको समस्या उसले गहन रूपमा बुझेको हुनुपर्छ, अरूभन्दा फरक ढङ्गले सोच्छ, राष्ट्रमा के प्रब्लम छ के प्रब्लम छैन भन्ने कुराको समीक्षा गर्न सक्ने भएपछि बल्ल प्रतिनिधि हुन्छ र प्रतिनिधि हुन लायक हुन्छ जस्तो लाग्छ मलाई। म छुइनँ, मलाई राष्ट्रको एकदम भित्र राष्ट्रमा के भइरहेको छ होइन, सिँचाइमा कसरी अगाडि बढ्न सकिन्छ, रोडहरू कहाँ कहाँ पुग्नु बाँकी छ, रुरल इन्फ्रास्ट्रक्चरमा कसरी डेभलप गर्न सकिन्छ, यो कुराहरू मलाई थाहा हुँदा नहुँदा नहुँदै मैले नैतिक रूपमा कसरी प्रतिनिधित्व दिने र मैले प्रतिनिधित्व सोबिमा पनि किन दिएको थिएँ भन्दाखेरि सोबिको विद्यार्थीको बारेमा मैले पहिलो 2 वर्षमा बुझेको थिएँ, त्यसपछिको 2 वर्षमा अझै बुझेँ। त्यतिखेर मलाई विद्यार्थी प्रतिनिधित्वमा सक्षम छु जस्तो मलाई आफूलाई अनुभूति भयो र विद्यार्थीको प्रतिनिधित्वमा मैले प्रब्लम देखेँ, त्यो प्रब्लमको मैले मसँग समाधान थियो, त्यही भएर गएँ। तर नेसनल पोलिटिक्समा मलाई समस्यै थाहा छैन, मलाई एन्सरै थाहा छैन भने म कस्तो प्रतिनिधित्व हुन्छु होला? म त एकदम खराब प्रतिनिधित्व हुन्छु नि। अहिले त म अलिक बुझेको जस्तो लाग्छ मलाई पुल्चोक क्याम्पसको प्रतिनिधित्ववाला प्रणाली, तब त मलाई एकदम एकदम बेला बेला डिलेमा हुन्छ, म यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने खालको टेन्सन हुन्छ भने जब मैले कुरा नेपालको के छ सन्दर्भ, के चाहिन्छ के हुँदैन बुझेकै छैन, त्यो नबुझिकन मैले अरूको ठाउँ चाहिँ कसरी ओगटिने जस्तो लाग्छ मलाई।
जस्तो चाहिँ तपाईँलाई लाग्छ। नेपालमा मनपर्ने अहिलेका पोलिटिसियनहरूमध्ये होइन, अहिले कम्तीमा 79देखि अलिअलि स्ट्यान्ड पोलिटिक्स गर्दा पनि नेसनल पोलिटिक्समा त्यस्तो मनपर्ने नेता कोही छ?
मैले नेसनल पोलिटिक्समा त्यस्तो ध्यान दिएको छैन मैले पनि, किनकि मेरो ध्यान त्यहाँभन्दा पनि बढी यहाँ हुन्छ।
सुनेका अथवा देखेका नेताहरूमध्ये कोही मनपर्छ?
यहाँमध्ये एकदम एकदम उली एनालाइज गर्दाखेरि, एकदमै नाइभली एनालाइज गर्दाखेरि, एकदम टाढाबाट हेर्दाखेरि चाहिँ मलाई सुमना श्रेष्ठ चाहिँ मनपर्छ। किन भन्दाखेरि उहाँले पनि यही म जुन लडाइँमा छु त्यही लडाइँमा म तलबाट लडिरहेको छु, म भुइँबाट लडिरहेको छु, उहाँ सिंहदरबारबाट लडिरहनु भएको छ। शैक्षिक प्रणालीमा मेरिटोक्रेसी ल्याऊँ, यो पार्टीको भाग र यो सङ्गठन चाहिँ खारिज गरौँ भनेर उहाँ लडिरहनु भएको छ। म यहाँबाट लडिरहेको छु। मेरो मेन अब्जेक्टिभ चाहिँ उहाँसँग अलाइन हुनुभएको कारणले गर्दाखेरि मलाई सुमना श्रेष्ठले बोलेको चाहिँ एकदम मनपर्छ त्यो कुरामा।
अन्तिम प्रश्न होइन, देशभरि क्याम्पसहरूमा स्ववियु अध्यक्ष अथवा सभापति नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के हुन्छ?
सुवि सभापतिहरूलाई म उहाँहरूभन्दा माथि त छुइनँ, समान छु म।
समान हुनुहुन्छ तर पनि एउटा सन्देश हुन्छ नि त, किनभने केन्द्रमा स्वतन्त्र भएर अगाडि बढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, के चाहिँ भन्न चाहनुहुन्छ?
मलाई उहाँहरूप्रति अब म सायद उहाँहरूमध्ये सबभन्दा कान्छो पनि होला। उहाँहरूप्रति मलाई उ चाहिँ छैन, के अरे तैँले यस्तो गर्नुपर्छ भन्ने आदेश चाहिँ होइन, तर मेरो हम्बल ओपिनियनमा चाहिँ के लाग्छ भन्दाखेरि हजुरले प्रतिनिधित्व पार्टीबाट गराउनु भएको छ भने किन नगराउनु छ एकचोटि सोच्नु होला, र अरू किन नै त्यो किन, र निष्पक्ष ढङ्गले अगाडि बढ्न सकिन्छ त, त्यो गर्दै गर्दाखेरि विद्यार्थीको असल प्रतिनिधित्व हुन्छ त भन्ने सोच्नलाई आग्रह गर्न चाहन्छु।
आग्रह, अनुरोध।
त्यति नै, अरू त मैले केही छैन।
Thank you स्वयं, होइन, तपाईँले समय दिनुभयो, होइन, यो छोटो बसाइमा पनि तपाईँका विचार, होइन, अनुभव सुन्न पाइयो। सायद देशैभरिमा जुन स्ववियुको निर्वाचन भयो, सायद कान्छो निर्वाचित हुनुहुन्छ कि जस्तो मलाई लाग्छ, होइन, एक्ज्याक्ट तथ्याङ्क हामीसँग छैन, तर पनि 21 वर्ष जुन तपाईँको छ, होइन, यत्रो यो भनौँ न मेन स्ट्रिमको कलेजहरू मध्येको पुल्चोक नम्बर 1 ऱ्याङ्कमा आउँछ इन्फ्रास्ट्रक्चर इन्जिनियरिङको हिसाबले हेर्ने भने। नेतृत्व गरिराख्नु भएको छ, सही ढङ्गले गर्नुहोस्, हाम्रो शुभकामना छ, होइन। आगामी दिनमा त्यस्ता केही सहकार्य गर्नु पर्यो भने हामी तयार छौँ, हाम्रो टिम तयार छ। फरक उदाहरण बनेर अगाडि बढ्नुहोस्, होइन। भोलिको आगामी आउने निर्वाचनहरूमा स्वयं श्रेष्ठ पुल्चोक सम्झिन योग्य बनोस्। यति भन्दै हामी छुट्टिन चाहन्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु हजुरले जुन गराउनु भएको छ अनेस्ट जर्नलिजम, त्यसको लागि हजुरलाई शुभकामना दिन चाहन्छु। अनि मैले केही गलत भने पनि मलाई क्रिटिसाइज गर्नु होला अहिले एकछिनमा, त्योभन्दा त मलाई केही पनि छैन। हजुरलाई शुभकामना, हजुरको आफ्नो जिन्दगीको लागि देश बनाउनुहोस्। धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो स्वयं श्रेष्ठ, उहाँ अहिले पुल्चोक क्याम्पसको स्ववियु अध्यक्ष हुनुहुन्छ। आज हामीले उहाँसँग पहिलो भिडियो अन्तर्वार्ता कुराकानी गरेका छौँ। उहाँको यो बोलीचालीमा होइन त्यति स्पष्टता नझल्के पनि त्यो भावले जब बोल्छ त्यो शब्द मौन हुन्छन् जस्तो मलाई लाग्छ। उहाँको त्यो जुन सरलता होइन, जुन त्यो बुझाइ छ, निष्पक्ष हिसाबले, निष्कपट हिसाबले बुझेकाहरूले पनि झुटो बोल्यो भने त्यसको अर्थ हुँदैन, तर नबुझेर पनि सत्य आफ्नो बुझाइमा यथार्थ भाव मिसाएर बोलिन्छ भने त्यो नै यथार्थ हुन्छ जस्तो लाग्छ। यो संवाद के कस्तो लागेको छ यो अब तपाईँहरूले प्रतिक्रिया दिनुहोला। आजको यो संवाद एकदमै नौलो थियो स्वयंका लागि पनि। यो विषयलाई हामीले लिएर के कस्तो बुझाइ छ भनेर हामीले संवाद गर्ने प्रयास गरेका छौँ। आजको यो बसाइबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा माग्दै विशेष गरी स्वयं श्रेष्ठजीलाई पनि यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहिँ आजको यो बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद।